74 सालको निर्वाचनमा 15,000 भोट पाएको एमएनओ, 79 सालको निर्वाचनमा हामीले 64,000 भोट ल्यायौँ। त त्यो 64,000 ल्याउन किन सफल भयौँ त भन्दा सधैँभरि डाक्टर, इन्जिनियर, पाइलट, वैज्ञानिक, विद्वान हामी किन बन्न सकेनौँ त भन्दा आगो लगाएर नष्ट गरिदियो। तक्षशिला विक्रमशिला विश्वविद्यालयको परिचय नै, त्यहाँको अस्तित्व नै समाप्त पारेर त्यही दर्शन चाहिँ उनीहरूले लिएर गएर पश्चिममा गएर उनीहरूले आफ्नै किसिमको विश्वविद्यालयहरू चाहिँ स्थापना गरेर लिएर गएको अवस्था थियो। त यसै गरी महामानव डाक्टर गोपाल गुरुङजीले प्रतिपादन गर्नुभएको समानता, स्वतन्त्रता र भ्रातृत्वयुक्त यो मंगोलवाद दर्शनको विषयमा अध्ययन अध्यापनको निमित्त यो दर्शन प्रतिपादन गर्ने क्रममा, यो संगठन हुर्काउने क्रममा उहाँले पाउनुभएको भुक्तमानहरू, उहाँले पाउनुभएको दुःख, पीडा, व्यथा, वेदनाहरू, उहाँले हासिल गर्नुभएको उपलब्धिहरूलाई बचाएर राख्नको निमित्त उहाँकै निर्देशनमा उहाँ जीवित छँदाखेरि नै झापाको मेचीनगरमा उहाँले 6वटा पिल्लर गाडेर मंगोल रिसर्च सेन्टर भवन निर्माण गर्नुपर्छ भनेर उहाँले निर्देशन दिएर जानुभएको थियो। र उहाँको निधन भइसके पछाडि हामीले त्यसलाई प्रारम्भिक चरणको रूपमा भए पनि मंगोल रिसर्च सेन्टर भवन निर्माण गरेर त्यो सबै दस्तावेजहरूलाई हामीले त्यहाँ सुरक्षित गरेर राखेका छौँ। यसै गरी अझ थप अध्ययनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवनभर चुनाव लड्नु भएको निर्वाचन क्षेत्र भएको जिल्ला इलाम, उहाँले मत हाल्ने जिल्ला इलाम, उहाँलाई विभिन्न हिसाबले साथ सहयोग दिने त्यही इलामेली जनताको भूगोलको विषयमा समेत अध्ययन गर्न सहज होस् भन्ने हेतुले संगठनको तर्फबाट हामीले अस्ति भर्खरै मात्रै घोषणा गरेर आयौँ कि मंगोल म्युजियम भवन निर्माण गर्ने र त्यो मंगोल म्युजियम भवनभित्र पनि त्यो ऐतिहासिक दस्तावेजहरू रहन्छन् त्यहाँनिर, जुन कुराले मंगोलवाद दर्शन, मंगोल नेसनल अर्गनाइजेसनको विषयमा अध्ययन गर्न सहज होस् भन्ने हेतुले हामीले त्यसलाई घोषणा गर्यौँ। र निकट भविष्यमा गएर यो मंगोल रिसर्च सेन्टर भवन र मंगोल म्युजियम भवन चाहिँ यो अन्तर्राष्ट्रिय जगतको अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालयको परिचय चाहिँ कायम गरेर जान्छ। त्यहाँबाट हेर्नुहोस्, डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सधैँभरि बताउनुहुन्थ्यो, भन्नुहुन्थ्यो कि मंगोलहरूले आफ्नो घर घरलाई नै स्कुल ठानेर, विद्यालय ठानेर मंगोलको विषयमा, मूलवासीको विषयमा, एमएनओको विषयमा, जयमंगलको विषयमा, लोकतन्त्रको विषयमा, धर्मनिरपेक्षको विषयमा, प्रान्तीयताको विषयमा अध्ययन अध्यापन सुरुवात गर्नुपर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले बताउनुहुन्थ्यो। अहिले हाम्रो नेपालमा मूलवासी मंगोलहरू किन सधैँभरि डाक्टर, इन्जिनियर, पाइलट, वैज्ञानिक, विद्वान हामी किन बन्न सकेनौँ त भन्दा हाम्रो लगानी चाहिँ गलत ठाउँमा भयो। हाम्रो लगानी जहिले पनि कहाँ भयो त भन्दा धामी झाँक्री उत्पादन गर्ने, पानी पर्छ कि पर्दैन भनेर चाहिँ अब भविष्यवाणी गर्ने त्यस्तो दिशातिर मात्रै हामी किन पुग्नु पर्यो त भन्दा हाम्रो लगानी त्यस्तै ठाउँमा भयो। त भोलिको दिनमा गएर देश नेपाल हाँक्ने एउटा पुस्ता तयार गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको सुन्दर नेपाल निर्माण गर्नको निमित्त मंगोल समुदायको आउने भावी सन्ततिहरूलाई यही देशमा वैज्ञानिक बनाउन, विद्वान बनाउन, डाक्टर, इन्जिनियर र पाइलट बनाउनको निमित्त मंगोल रिसर्च सेन्टर भवन र मंगोल म्युजियम भवनले चाहिँ ऐतिहासिक भूमिका खेल्नेछ। सँगसँगै त्यसले अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालयको एउटा परिचय कायम गरेर जानेछ। त्यहाँनिर अन्तर्राष्ट्रिय जगतबाट पनि आएर अध्ययन गर्ने एउटा केन्द्रको रूपमा विकसित हुनेछ। त्यस हिसाबले हामीले त्यो निर्माण सम्पन्न गर्ने भनेर घोषणा गर्यौँ। त त्यो सबै कामहरू चाहिँ के थियो त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले जीवन सङ्घर्ष गरेर प्राप्त गर्नुभएको फल खानुभन्दा अगाडिको त्यो ढोकाको ताला खोल्नको निमित्त हामीले गर्नुपर्ने हाम्रो महत्त्वपूर्ण आधारभूत कामहरू थियो। त्यो मध्ये हामीले ताला खोल्यौँ, मंगोल रिसर्च सेन्टर भवन बनायौँ, महामानव डाक्टर गोपाल गुरुङजीको शालिग र पार्क बनायौँ, अर्को ताला खुल्यो। जलन्धर पाखरिनको आवास निर्माण गरेर हस्तान्तरण गर्यौँ, अर्को ताला खुल्यो। दिलीप धिमालजीको आवास निर्माण गरेर हस्तान्तरण गर्यौँ, अर्को ताला खुल्यो। प्रीति मुखियाजीको आवास निर्माणको प्रक्रिया थालिसक्यौँ, अब त्यसले अर्को ताला खुल्नेछ। मंगोल म्युजियम भवन जुन इलामको सन्दकपुरमा बनिराखेको छ, त्यो भवन चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको नवौं स्मृति सभाको अवसरमा 10 जुन 2025 भनेको 2082 साल जेठ 27 गते हामीले उद्घाटन गर्ने गरेर घोषणा गरिसकेका छौँ। देशभरि निम्तो बाँडिराखेका छौँ, तपाईँहरूलाई पनि भनिराखेका छौँ। त्यो दिनमा यसलाई ऐतिहासिक रूपमा हामीले उद्घाटन गरिसकेपछि थप एउटा नयाँ ताला खुलेर हामीले गर्नुपर्ने 90% हाम्रो काम सकिन्छ। त्यस पछाडि मात्रै हामीले निर्वाचन जित्ने कुरा, चुनाव जित्ने कुरा, किनभने हामीसँग त अहिले त सम्पत्ति देखेको छैन जनताहरूले। तपाईँ गाउँमा बसेर तपाईको परिवार पनि नहोस्, तपाईको घर पनि नहोस्, तपाईलाई 5000 ऋण चाहियो भने गाउँभरि डुल्नु भने तपाईलाई ऋण दिन्छ गाउँलेले? दिँदैन। तपाईसँग घर भयो भने, तपाईसँग परिवार भयो भने, मलाई गाह्रो साह्रो परेको छ भनेर भन्नुहोस् त, 5000 होइन, गाउँलेले तपाईँलाई 50,000 ऋण पत्याउँछ, किनकि तपाईँको घर छ, तपाईँको परिवार छ भनेर विश्वास गर्छ। अनि हाम्रो सम्पत्तिको नाममा केही छैन एमएनओको, भोट दियो मात्रै भनेर दिन्छ? दिँदैन। हामीलाई पहिला भोटै दिएनन्, 10,000, 12,000, 15,000 भन्दा हामीले भोट कटाउनै सकेनौँ। 79 सालको चुनावमा 74 सालको निर्वाचनमा 15,000 भोट पाएको एमएनओ, 79 सालको निर्वाचनमा हामीले 64,000 भोट ल्यायौँ। त त्यो 64,000 ल्याउन किन सफल भयौँ त भन्दा सम्पत्तिको नाममा हामीले झापाको मंगोल रिसर्च सेन्टर भवन एउटा देखाउन सफल भएका थियौँ। अब आउने निर्वाचनमा हामीले के के देखाउँछौँ? मंगोल रिसर्च सेन्टर पनि तपाईँ हाम्रै हो, मंगोल म्युजियम भवन पनि तपाईँ हाम्रै साझा सम्पत्ति हो। हामीले निर्माण गरेर हस्तान्तरण गरेको दिलीप धिमाल, जलन्धर पाखिन, कृति मुखियाको आवासहरू पनि हाम्रो आस्थाको केन्द्र हो। अहिले देशभरि सङ्गठनको नाममा कार्यालय बनाउनको निमित्त विभिन्न प्रयोजनमा जमिन दिने भनेर घोषणा गरेको गरेछ। हेर्नुहोस्, अहिले देशभरि हिसाब गरेर हेर्दाखेरि एमएनओसँग झन्डै झन्डै अहिलेसँग हामीसँग भएको सम्पत्ति 10 करोडभन्दा ज्यादाको सम्पत्ति हामीसँग भइसकेछ। अब त्यसलाई हेरेर, त्यो सम्पत्तिलाई हेरेर नेपालको बृहत नागरिकहरूले विश्वास गरेर एमएनओले अब धोका दिँदैन भनेर विश्वास गरेर मत दिने दिन चाहिँ आउँदैछ।
蓝牙 已断开。
यस कारणले गर्दाखेरि यो कार्य सम्पन्न गरिसकेपछि मात्रै बल्ल तपाईँ हामीले फल खान सक्ने भएको कारणले गर्दाखेरि त्यो कार्यमा हामी निरन्तर लागिराखेका छौँ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना पनि अब कसले के भन्दैछ, कसले के गर्दैछ भन्नेतिर फर्केर होइन, एमएनओले कुन अभियानलाई अगाडि सार्दैछ, यसको पछाडिको ऐतिहासिकता के हो, यसको महत्त्व के हो भन्ने विषयमा चर्चा परिचर्चा गर्दै अगाडि बढ्न सकेपछि मात्रै हामीले फल खाने कुरा, निर्वाचन जित्ने कुरा चाहिँ आउँछ भन्ने कुरा तपाईँहरूको बीचमा राख्दै र फेरि पनि अन्तिममा हिजोको बन्द सत्रबाट पुनः वर्तमान राज्यको अध्यक्षतामा निर्वाचित भएर आउनुभएको छ। सिन्धुली जिल्ला फिकल गाउँसभाको दोस्रो अधिवेशनबाट निर्वाचित भएर आउनुभएका सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई फेरि पनि यहाँहरूको कार्य सफलताको शुभकामना र तपाईँहरूको कार्यकाल चाहिँ अब आउँदै गरेको निर्वाचनलाई परिणाममुखी बनाउने कार्यकालको रूपमा तपाईँहरू बेसी केन्द्रित हुनुपर्ने भएको कारणले गर्दाखेरि हिजोको दिनसम्म तपाईँले जति ऐतिहासिक कार्य गर्न सफल हुनुभएको छ त्यसमा थप अझै त्यसलाई बृहत रूपमा आकार दिनको निमित्त तपाईँहरूले ऐतिहासिक रूपमा सङ्घर्ष गर्नुपर्नेछ। यसको निमित्त सङ्गठनको तर्फबाट हामीले खेल्नुपर्ने सबै किसिमको भूमिकाहरू खेल्नको निमित्त हामी हरदम तयार रहेको कुरा तपाईँहरूको बीचमा राख्दै पुनः पनि हिजोको बन्द सत्रबाट निर्वाचित भएर आउनुभएका वर्तमान राज्यको अध्यक्षतामा निर्वाचन हुनुहुने सम्पूर्ण पदाधिकारीहरूलाई आफ्नो कार्य सफलताको विशेष शुभकामना व्यक्त गर्दै सङ्गठनको सिन्धुली जिल्ला फिकल गाउँसभाको दोस्रो अधिवेशनको घोषणा सभाको अवसरमा तपाईँहरूको बीचमा भेटघाट गर्ने, समसामयिक राजनीतिक घटना परिघटनाको विषयमा उजागर गर्ने र तपाईँहरूलाई यो देशमा जुन मितिमा वास्तविक दर्शन यो मुलुकमा स्थापित भएको छ, अब देश फर्किँदैन, सही दिशातर्फ अगाडि बढेको छ, अब निरन्तर अगाडि बढ्छ भन्ने विषयमा समेत तपाईँहरूलाई तर्कसङ्गत ढङ्गबाट अथवा तर्कसहित तपाईँहरूलाई यो विषयमा राख्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा आयोजक सभालाई पनि विशेष आभार प्रकट गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचासहित अब मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्ने सामर्थ्य र शक्ति देशभित्र त होइन, संसारभरि छैन। त्यो किन छैन त भन्दा यो मुलुकको हावापानी, माटो, प्रकृति यो सबैले मंगोलवाद दर्शनको विषयमा, एमएनओको सङ्घर्षको विषयमा त्यसले पनि सुनिसकेको छ। हामीले उठाएको आवाजहरू थुरिन थालेको छ, सुनिन थालेको छ। यस कारणले गर्दाखेरि पनि यो विषयलाई रोक्न सक्ने कुनै सामर्थ्य र शक्ति नरहेको कारणले गर्दा यसमा तपाईँहरूले पूर्ण रूपमा विश्वास गरेर दृढ सङ्कल्पित भएर निरन्तर अगाडि बढिरहनको निमित्त यहाँहरू सबैजनालाई अपिल गर्दै तपाईँले जुन जुन ठाउँबाट जुन हिसाबले साथ सहयोग गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिने कुरा, त्यसमा अझै बढाउने कुरामा पनि तपाईँहरू सबैजना सङ्कल्पित भएर लाग्नको निमित्त विशेष अनुरोध गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै तपाईँहरूको बिचबाट अहिलेको निमित्त उजुल पर्न चाहन्छु। हस्त, जै मंगोल।